Welcome to my YouTube channel New Day New Vlog। तपाईँ सबैजनालाई स्वागत छ एभ्री वान। आज हामी जाँदैछौँ सुशान्त ब्रदरलाई भेट्न र हामी चाहिँ होइन ओह्राली झरिरहेको छौँ।
बेचेर साझा गराउँदा हाइट तिमीहरू हाइटको विषयमा धेरै नभन है।
तपाईँ सबैजनाले देखिराख्नु भएको छ र यहाँनिर मेरो साथमा दुईजना अनि के भन्छ बिरालो र मुसाको जोडी पनि छ।
हामी एकदम धेरै बेस्ट फ्रेन्ड हो हेर्नुहोस्, धेरै पछि भेट भएको।
यिनीहरू चाहिँ एकदमै धेरै लरन्तहरू हुन्, लरन्तेहरू,
बेस्ट फ्रेन्ड भन्ने
लरन्तहरू, मुसा र बिरालो हुन् यिनीहरू होइन।
हाइट हेर्न, हाइटको कुरा गर्छन्
अनि गाइस म चाहिँ अब राम्रो मान्छे हो। फाइनल्ली अब मोडलिङ गर्दैछु केही समय पछाडि म।
आफूलाई त्यसपछि को आइदिनु कि आइसक्यो ल पढाइ त आउने कुरो भएन।
तिमी यिनी दुईटा यस्ता छन् कि हेर्नुहोस् गाइजहरू, वास्तव
ऐसे में बड़ा सख्त लौंडा हूँ, लेकिन यार यहाँ मैं पिघल गया।
बिचरा हिमालय कति दुःख आउँछु भनेको गाइस।
हेर्नुहोस् यहाँनिर हामी देखाउँदैछौँ। 4 वर्ष पछाडि चाहिँ है, अब ल 4-5 वर्ष पछाडि भेटघाट भएको छ है।
अनि सुशान्त ब्रदरको
अस्तिदेखि हामीले के भनेको थियो अरे?
घरमा जानु भन्दा थियो नि, तर हामीले यसो टाइम बनाएर सुशान्त ब्रदरको घरमा जाँदैछ। अनि उहाँ चाहिँ यसो वेट गरेर बसिरहनु भएको छ, चिया कफी बनाएर बसिरहनु भएको छ। हामी चाहिँ टक्क गएर खाने हो। अनि
यहाँको घरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, बाटो मार्ग है। यो चाहिँ यतातिर पनि गइरहेको छ, यतातिर पनि हाम्रो रायलले धेरै दुःख पाइराख्नु भएको छ हाम्रो लागि, किनभने हामीलाई गाइड गर्ने चाहिँ उहाँ हुनुहुन्छ, एकदमै धेरै संस्कारी हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र हामी चाहिँ जाँदैछौँ फाइनल्ली। Let's see, उहाँले बाटोहरू देखाइराख्नु भएको छ हामीलाई, अगाडि अगाडि हिँडिराख्नु भएको छ यसरी। कालो कोट कालो bag.
What is the meaning of let's see?
Yeah, you can go baby. म तिमीसँग ओहो हेलो, तर मसँग केही छैन त मान्छु, केही छैन। हेलो नो, म जान्छु हस्, केही छैन मसँग, मसँग केही पनि छैन। नो, कति राम्रो डगी रहेछ के हो? माया मानेको कि अनु यो घर पालेको, घर पालेको के?
Video गराउँछु है, यस्तो रोक्दैन है।
उफ्रिनु या रोको भने सकेन रे।
है सानो
माया मानेको घर पालेको कुकुर हो कि टोक्दैन, टोक्ने भए अगाडि घाँस हालिसक्थ्यो।
तपाईँ त गोरु डर मान्नुहुँदैन र।
हेलो नो चाट्छ तिमीले, कसरी चढ्दैौ? नचढ न। भित्रको गल्लीको बाटो हामी हिँडिराखेको छौँ र यसरी भित्रभित्रको बाटो जानु पर्दो रहेछ। यहाँनिर गाडीहरू पनि नचल्दो रहेछ, बाइकहरू मेबी अटोहरू चल्छ होला सुशान्त ब्रदरको घर जानलाई है, त्यस्तै लागिरह मलाई। अनि एउटा स्कुल चाहिँ भेटायौँ, मावि स्कुल रहेछ यहाँनिर, सायद यही बाटो राम्रो छ। ठाउँहरू चाहिँ तलपट्टि हाम्रो पुतलीले बाटो सोध्दै हिँड्दै गर्नुपर्छ। काठमाडौँ ललितपुर भैँसीपाटीमा एकदमै धेरै राम्रो खेतीबारीहरू, एकजना दिदीले मजाले बारीमा कामहरू गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। प्लेनहरू पनि उडिरहेको छ आकाशमा, एकदमै धेरै सुन्दर हावा वातावरण, एकदम ठाडो ओह्रालो रहेछ। एकछिन हामी त्यहाँनिर बस्नु
खुट्टा
भैँसीहरू रहेछ।
मैले आउँदा खुट्टै खुट्टा दुख्ने हो यार, कस्तो ओह्रालो हो कि।
त यस्तो मजा आएको छ कि के भनौँ, ओह्रालो भनौँ यस्तो खुसी भयो। दौडाएर हिँड्दै थियो त कपाल उडाएर देख्नुभयो तपाईँहरूले, हिँड्दै अझ चस्मा लाएर हेर्नु त
Wow! Beautiful!
यिनीहरूलाई जस्तो मस्त। हामीलाई यति धेरै दुःख भइरहेको कि हामी त पुरा बुटहरू खोलेर हिँडिरहेको छौँ। बिचरा मेरो बहिनीको हालत हेर्नु त रहेछ। फोनमा त मलाई यस्तो भन्नु गरेछ भन्नुहुन्छ ब्रदर हो। तिमीहरू हामी चाहिँ नयाँ ठाउँमा आएको छौँ नि त गाइजहरू, सधैँ नयाँ ठाउँमा आउँदैन। काठमाडौँको यो भित्र एरिया एकदम धेरै असल ठाउँमा हामी छौँ। यहाँनिर तोरीहरू एकदम असल खेतीहरू छन् है, हामी देख्न सक्छौँ। त्यसै अरूको बोक
छिटो दिदी
गर्छु कि गर्छु बाबा।
फोटो नखिच्ने, फोटो त खिच्ने होइन है गाइस। यिनीहरू
आउनु।
ए पानी बगाइदिनु म आउनु लाग्ने।
कालो हो त यार खोला पनि यार।
सफा पानी होला।
जमिन नै यार बहुत टाढा रहेछ यार, माथि रहेछ यार, त्यो डाँडामा जानुपर्ने रहेछ। होइन। न ल
कस्तै रहेछ भिडियो गराइदियो भने।
काठमाडौँ।
उसलाई फेरि भिडियो ए बनाउनु छ कि
अब हामी त यस्तो बाटोमा छौँ अनि यिन दुईवटा पुतली र मुसा र टिकुली यिनीहरू दुईवटा यस्तो गाली गऱ्यो नि मलाई। यतादेखि त फेरि बाटोहरू राम्रो रहेछ नि त, त्यहाँनिर मात्र रहेछ अप्ठ्यारो।
यहाँ त राम्रो रहेछ त फेरि।
दाइको अनि टिप्परमा लिफ्ट दिनुभयो धन त। मेरो बहिनीले हो नि,
चेबडा पार्ने होइन
तेरै नामले हो नि। हेलो 12 पास के जसको अगाडि नि हिजो के भने कोट्याएर म त 12 पास भएँ हेर्नु। तिमीले गाडीभित्र के ओए दिदी भनेर भनेको नि यिनले, होइन मारिदिन्छु अहिले।
मैले त्यही भने होइन। उसलाई बढाइ चढाइ गर्ने।
हेर्नु दिदी म त 12 पास गरेँ भने। ब्रदरको घर आइपुगिसक्यौँ, पछाडि हिँड्ने हो।
तान्नुपर्छ क्या।
म सकेँ आउन, म त त्यहाँ भन्ने सोचेर प्रभु एकछिन। पुतली पुतली
मैं एक
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो जाके इलाज कराओ अपना।
चांद।
अँ
गाइस, यो चाहिँ हाम्रो सुशान्त दादा घर हो। यहाँ चाहिँ सुशान्त दादा हुनुहुन्छ। एकदम धेरै खुसी लाग्यो दादाहरूलाई भेट्न आउँदा चाहिँ एकदम धेरै हामी चाहिँ खुसी छौँ।
हो, एकचोटि हाँस्देऊ न त।
अनि यहाँको
ल न
एकदम धेरै चाहिँ कति राम्रो यो पहाडहरू चाहिँ छ, एकदम खुसी लाग्यो।
अहिले भन्दिनँ नि है म, पहिला पहिला भन्थेँ कि अहिले भन्दिनँ नि।
इङ्ग्लिस घुसार्छन् क्या त।
हो घरमा चढेर त्यस्तै।
गरौँ नि कुराकानी त होइन।
यस्तो तर चिसो हुँदो रहेछ अहिले चाहिँ होइन।
ल डबल दामीवाला पुरी परेछ ल। त्यति भन्दा कस्तो लागिरहेको क्या, बेकार खाए जस्तो लागिरहेको क्या। नसोधिकन ल्याइदियो क्या उनीहरूले त्यतिकै, त्यसो ल्याउँदो रहेछ थाहा छैन नि त।
महँगो भन्छ कि पसलहरू।
सकल त खाने त अनि।
रहनुभएको छ। हामी जतिजना यहाँनिर उपस्थिति भएका छौँ, हामी सम्पूर्णको साथमा तपाईँ परमेश्वर
यहाँ बस्ने मेरो छैन मन, यो दुनियाँ मेरो घर होइन।
राख्नु भएको होस् प्रभु, सुरक्षित राख्नु भएको होस्। अझै अगाडि तपाईँको आत्मिक रूपमा अगाडि बढ्नको निम्ति पनि समस्या छ प्रभु, तपाईँको छोरालाई चङ्गाइ गर्नुभएको छ, एउटा असल तरिकाले सहायता गर्नुभएको छ प्रभु।
उपहार मेरो धन्यवाद तपाईँ परमेश्वर।
सुजन दाइले पनि।
छ हाम्रो प्रभु येशूको महिमा येशूको, यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म सबैले साक्षी दिएको प्रेम। स्वर्ग आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई, हामीलाई मुक्ति दिनलाई।
हामी चाहिँ जाँदैछौँ। Thank you so much दाईहरूलाई। Thank you Sushant brother, bye bye, Jay Masih.
फेरि भेट्नेछौँ। ओके, म चाहिँ सुसन ब्रदरको घरबाट चाहिँ बिदा भएर जाँदैछु। त्यहाँनिर उहाँ चाहिँ बस्नुभएको छ। एकदमै धेरै खुसीको कुरो, यस्तो राम्रो भ्यू छ कि के भनौँ तपाईँलाई भ्यूको बारेमा है। हामी फर्किँदैछौँ है। यहाँ चाहिँ हेर्नु बरफहरू पर्छ अरे, यस्तो राम्रो ठाउँको 4 वर्ष भयो अरे कन्टिन्यू पर्न लागेको है। अनि थुप्रै राम्रो भ्यूहरू म तपाईँहरूलाई देखाउँदैछु र दाइले हामीलाई छोड्न चाहन्छु।